दक्षिण अफ्रिकाका महान फास्ट बलर डेल स्टेनले नेपाली क्रिकेटप्रति सार्वजनिक रूपमा चासो देखाएका छन्। आइतबार टी–२० विश्वकप अन्तर्गत इंग्ल्याण्डसँगको खेलपछि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै स्टेनले नेपाललाई साथ दिन आफू तयार रहेको बताएका हुन्। उनले आफ्नो आधिकारिक ट्विटर अकाउन्टमा लेखेका छन्, नेपाली टिमलाई यदि कहिल्यै मेरो आवश्यकता परे म सेवा दिन तयार छु। अझ माथि, अझ माथि, अझ माथि जाऊ। डेल स्टेनको यो सन्देशलाई नेपाली क्रिकेटप्रति सम्मान र सम्भावित सहयोगका रूपमा हेरिएको छ। विश्व क्रिकेटमा एक दशकभन्दा बढी समय राज गरेका स्टेनको यस्तो अभिव्यक्तिले नेपाली क्रिकेटको बढ्दो प्रभाव र पहिचानलाई समेत उजागर गरेको छ। उनी जस्तो अनुभवी र सफल बलरले नेपालका लागि प्रशिक्षक वा सल्लाहकारको भूमिकामा काम गर्न सक्ने संकेत दिनुलाई नेपाली क्रिकेटका लागि महत्त्वपूर्ण उपलब्धि मानिएको छ। यस विषयमा प्रतिक्रिया दिँदै नेपाली फास्ट बलर नन्दन यादवले डेल स्टेनको भनाइलाई अत्यन्तै विशेष क्षणका रूपमा व्याख्या गरे। यो हाम्रा लागि निकै ठूलो कुरा हो। कुनै महान खेलाडी जसले करिब 10 वर्षसम्म विश्व क्रिकेटमा राज गरे, उनले यसरी हाम्रो बारेमा ट्विट गर्नु आफैमा विशेष कुरा हो। इंग्ल्याण्डसँगको खेल सकिएपछि सञ्चारकर्मीसँग नन्दनले भने। डेल स्टेनले सन् 2024को विश्वकपमा पनि नेपाली टिमको प्रशंसा गरेका थिए। त्यस विश्वकपमा नेपाली टोली दक्षिण अफ्रिकासँग एक रनले स्तब्ध भएको थियो। उक्त खेलपछि स्टेनले आफूले नेपालले दक्षिण अफ्रिकालाई हराओस् भन्ने चाहना राखेको बताएका थिए। आइसिसीसँग कुरा गर्दै स्टेनले भनेका थिए, यो खेल हेर्नु साँच्चै शानदार थियो। मेरो विचारमा यो अहिलेसम्मकै प्रतियोगिताको सबैभन्दा राम्रो खेल हो। इमान्दारीपूर्वक भन्नुपर्दा म सधैँ अन्डरडग टोलीको समर्थक हुन्छु। दक्षिण अफ्रिकी खेलाडी भए पनि म नेपाल जितोस् भन्ने चाहिरहेको थिएँ। स्टेनले त्यस खेलमा नेपाल जितको हकदार भएको पनि बताए। यस्ता खेल निकै भावनात्मक हुन्छन्। मैले मानिसहरू रोइरहेको देखेँ। यसले देखाउँछ कि यो खेल दर्शकहरूका लागि कति महत्त्वपूर्ण थियो। क्रिकेट यस्तै हुन्छ। मलाई लाग्छ यो खेलको चर्चा पुरै टुर्नामेन्टभरि हुनेछ। नेपालले जितेको भए झन उत्कृष्ट हुने थियो। नेपाल जितको योग्य थियो, स्टेनले भनेका थिए। त्यतिबेला पनि उनको यो अभिव्यक्ति चर्चामा आएको थियो र यसपालि त स्टेनले नेपाललाई आवश्यक परेमा आफू सेवा गर्न तयार छु भन्ने अभिव्यक्ति नै दिए। उनको ताजा धारणालाई नेपाली क्रिकेटका लागि अवसरका रूपमा हेरिएको छ। अब क्यानले यस विषयमा के निर्णय लिन्छ भन्ने चासो बढ्दै गएको छ। क्यानले चाहना राख्यो भने निकट भविष्यमा डेल स्टेनलाई बलिङ प्रशिक्षक वा सल्लाहकारको रूपमा नेपाली टिममा जोड्न सक्छ। यदि नेपालमा थप स्तरीय फास्ट बलर उत्पादन गर्ने हो भने डेल स्टेन जस्ता विश्व क्रिकेटका हस्तीलाई टिमको प्रशिक्षण विभागमा जोड्नै पर्छ। तपाईलाई चाहिँ के लाग्छ? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।